जाडो जाडो मौसम छ, चिसो चिसो छ है। यो एउटा सानो कार्ड हो होइन, यसबाट चाहिँ यहाँ धेरै ठुलो काम बन्छ। सो यो के हो, यहाँ यो टक्क यसरी छोएपछि मात्रै ओपन हुन्छ, क्लोज हुन्छ। बाहिर जाँदैछ सागहरू यस्तो छ, सागमा झार कति आएको है यहाँतिर, बोकाको गेडा जस्तो के को गेडा हो यो होइन। अनि कोरियाको थान्फुङ भनेर भनिन्छ नि होइन, यो रुखहरूको कलरहरू, पातहरूको कलर चाहिँ चेन्ज हुने अवस्था अथवा। हेलो गाइसहरू, welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम गुड एन्ड फाइन छु। अनि जाडो जाडो मौसम छ, चिसो चिसो छ है। कोरियामा जाडो सुरु भइसकेको छ भन्दै अनि आजको भ्लगमा तपाईँहरूलाई केही नयाँ कुराहरू चाहिँ लिएर आएको छु र सबैजनालाई थाहा भइसकेको छ होला मैले कम्पनी चाहिँ चेन्ज गरेको छु र चेन्ज गरेर म कुन ठाउँमा आएको छु भन्ने कुरा तपाईँहरूलाई म पछि भन्नेछु। र आज चाहिँ तपाईँहरूलाई मैले केही सानो कुराहरू देखाउन गइरहेको छु। यो एउटा सानो कार्ड हो होइन, यसबाट चाहिँ यहाँ धेरै ठुलो काम बन्छ। सो यो के होला अहिले एकछिनमा भन्नेछु र मैले यसबाट के गर्ने भन्ने पनि देखाउने छु है तपाईँहरूलाई, सबै देखाउने छु, कृपया एकदम धैर्य गरिदिनु होला। अब यसको काम भनेको होइन सम्झे, यसको काम भनेको यहाँ मैले यहाँ गर्छु ल, यहाँ टक्क छुवाउँछु होइन, यो खुल्छ कि। अब यो सुरेकीको हो होइन। अब साथीले यहाँ सुरेकी हाल्नुहुन्छ, यहाँ यसरी सुरेकी हाल्नुभयो होइन। यो चाहिँ उम्सिक सुरेकी भनेको खानाको सुरेकीहरू हो होइन। अनि मैले यहाँ छुन्छु, फेरि यो बन्द हुन्छ है त।
투입구가 닫힙니다.
सिस्टम is system,
배출하실 무게는
चिन्नुभयो? अब यो के हो चिन्नुभयो होला नि।
5kg입니다.
यहाँ हाम्रो साथी हुनुहुन्छ होइन, अब त्यहाँ फोहोर सोहोर लाग्छ भनेर चाहिँ अनि हाम्रो सुरेश सम्धि हुनुहुन्छ उहाँ। सुरेश सम्धिले चाहिँ अनि यसो हातको यसो सरसफाइ गर्नु पऱ्यो नि त, किटाणुहरू फैलिन्छ, अनि यसो त्यो गर्दै हुनुहुन्छ। अब तपाईँहरूलाई थाहा भयो होला होइन, हामीले यो सानो यो हेर्दाखेरि केही जस्तो छैन, यसले के काम गर्दो रहेछ भन्ने मैले देखाएँ। सो यो चाहिँ उम्सिक सुरेकी हो। सो उम्सिक सुरेकी भनेको खानाको फोहोर हो र यसले चाहिँ अब खानाहरूको चाहिँ अब होइन व्यवस्थापन भनौँ न होइन सम्झी, व्यवस्थापन अनि फाल्नलाई चाहिँ त्यो त्यहाँ यो टक्क यसरी छोएपछि मात्रै ओपन हुन्छ, क्लोज हुन्छ, त्यो जानकारी गराएर आज हामी तपाईँहरूलाई अब एउटा अर्को नयाँ कुरा नि देखाउनेछौँ। र हामी बसेको अनि यता अपार्टमा हो होइन। त्यसपछि अनि हाम्रो बस स्टप यहाँ छ, यो बस स्टप हो होइन। अनि त्यसपछि यहाँ यस्तो छ रोडहरू यता छ। अब तपाईँहरूलाई यहाँतिरको अब यसो यो चाहिँ कपाल काट्ने ठाउँ, यहाँ कति लिन्छ सम्झि कपाल काट्ने ठाउँ? यो कपाल काट्ने ठाउँ हो होइन, 7000 लिन्छ अरे यहाँ होइन। मैले चाहिँ सम्झीहरूलाई के भनेको छु भने यता नकाट्ने भए म काटिदिन्छु भनेको सम्झीहरूलाई होइन, सम्झीहरूलाई अनि भनेको छु। र अनि अब आजको मौसम एकदम चिसो चिसो होइन, घाम तातो तातो लागेको होइन सम्झी, अनि न्यानो न्यानो पनि छ, अनि ठिकै छ भन्नु पऱ्यो। मेरो के भएको यार, चप्पल पनि अड्के अड्कै गर्छ त्यो के, अनि यस्तो भइरहेछ होइन। एकदम न्यानो छ मौसम, एकदम ऊ छ, क्लाउडीहरू दामी सफा सुग्घर छ। अनि हाम्रो सम्झी डान्स गर्दै हिँड्नु भइरहेछ अगाडि अगाडि, सो हो डान्स गर्दै हिँड्नु भइरहेछ। सो यस्तै भइरहेछ। अनि यहाँ सल्लाहको रुखलाई यस्तो बनाएको छ। अनि यहाँ साइकल के गरे हो यो साइकल त सुत्यो त, साइकल सुत्यो त सम्झी। अनि यो खाने फल हो है, यो एकदम मिठो हुन्छ, यो गुलियो हुन्छ, कति मिठो हुन्छ यो हलुवा कि के भन्छ, यसले तागत एकदम लाग्छ है गाइजहरू। यसको नाम के हो कोरियामा बस्ने साथीहरूले भनिदिनु होला है, मलाई चाहिँ ट्याक्कै नाम बिर्सेँ। अनि यतातिर साग बारीहरू है, आमामा हरियो सागपातहरू यता रोडको छेउमा होइन टक्क लाउनु भएको। यहाँ आउँदा चाहिँ गाउँ गाउँ फिल हुने सम्झी, गाउँ गाउँ फिल हुने। अनि मलाई यहाँ आज साथीले घुमाउने अरे, म त नयाँ हो नि त यहाँ ठाउँमा त नयाँ हो। अनि मलाई साथीले उहाँले हाम्रो सरले घुमाउने अरे, अनि खोइ वाकमा नि हिँडेको भन्नुहुन्छ क्या अरे, अब हिँडौँ कहाँ लानुहुन्छ उहाँले छ। अनि यस्तै भइरहेछ है। साग बारी सारी छ, सागहरू यस्तो छ, सागमा झार कति आएको है यहाँतिर। अनि प्याजहरू रहेछ यता, अनि यता भोटमासहरू छ, भोटमासहरू यस्तो ठाउँमा नि यस्तो फलाउँछ कि यिनीहरूलाई अचम्म लाग्छ। भोटमास त एउटा पनि होइन, सबै टिपिसी है क्या रहेछ अलिअलि। यो भोटमासको बोट हो है। यतापट्टि बन्दाकोपी हो कि के हो फेरि, प्याज पनि छ है। यता बन्दाकोपी हो कि के हो, उतापट्टि के लगाउनु भएको है, यस्तो यस्तो छ। अहिले चाहिँ गाउँ आएको हो कि हो कि जस्तो लागिरह। अनि यतापट्टि ठुलो भवन छ, के हो खै थाहा छैन मलाई होइन। अनि यतातिर के रोप्नु भयो साजाङनीहरूले थाहा छैन। अनि हाम्रो सम्झी यहाँ टुक्रुक्क बसिरहनु भएको क्या, गोडा गलै क्या हो
गोडा गल्यो।
बिचरा।
हेलो हजुर, गुड मर्निङ।
यो के को गेडा हो यो, छपक्कै छ यहाँ है। गेडा के को हो यो, हेर यहाँ गेडा के को गेडा हो यो थाहा छैन है मलाई। यो गेडा गेडा छ होइन, कस्तो दामी देखिन्छ यहाँबाट हेर्दा, यसरी हेर्दा चाहिँ दामी छपक्कै देखिन्छ। यता झन् बढी बढी छ है गेडा, हेर्नु न गेडाहरू कति छ के, छपक्कै दामी देखिरहेको गेडाहरू। अनि यस्तै छ होइन, मौसम एकदम चिसो हावाले हानिरहेछ है, सर्र हानिरहेछ, एकदम दामी हावा कस्तो चलिरहेको हेर्नु यहाँ, तपाईँले देख्न सक्नुहुन्छ पात हल्लिएर होइन। आमामा फेरि यता ठुलो गेडा छ, के गेडा हो यो, बोकाको गेडा जस्तो के को गेडा हो यो होइन। अनि धेरै गेडाहरू रहेछ यता, यस्तै छ होइन, यस्तै भइरहेछ। अनि ओके गाइसहरू, अब अहिलेको सिजन भनेको अब तपाईँहरूलाई मैले भनिसकेँ है, कोरियामा चाहिँ अहिले कोरियाको रुखहरू रङ्गी चङ्गी हुने मौसम हो। र यसमा चाहिँ तपाईँहरूले रुखका पातहरूलाई रातो पहेँलो होइन, हरियो त अब पहिले नै भइहाल्छ, रातो पहेँलो चाहिँ एकदम देख्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ थान्फुङ भनेर भनिन्छ होइन, यो सिजनलाई चाहिँ, कोरियाको यो सिजनलाई चाहिँ थान्फुङ भनेर भनिन्छ। र यस्तो धेरै यस्तो भइरहेछ। तर यो त केही होइन होइन, यस्तो दामी हुन्छ कि होइन, यस्तो दामी हुन्छ कि कुरा नगरौँ। उता उता परतिर छ, अनि हामी जाँदैछौँ। यहाँ साथीले मलाई घुमाउँदै हुनुहुन्छ, अब घुम्दै जाउँ होइन।
लाग्दा त न्यानै हो।
लुगा लाउनु भने त तपाईँलाई थाहा भएन, थाहा भयो कति जाडो हुन्छ। म त यस्तो हिँडेर चेतायो नि त बुढा, आमामा कति चिसो आएको। समुद्र छ यता वरिपरि, समुद्र छ वरिपरि, अनि किन यति चिसो आयो त नि आमामा।
छैन, जाडो महिनामा।
अनि कोरियाको थान्फुङ भनेर भनिन्छ नि है, यो रुखहरूको कलरहरू, पातहरूको कलर चाहिँ चेन्ज हुने अवस्था अथवा अनि अहिलेको नोभेम्बर महिनालाई चाहिँ यो कोरियाको थान्फुङ हुने भनेर चिनिन्छ होइन। र देख्न सक्नुहुन्छ तपाईँले मेरो वरिपरि विभिन्न कलरमा चाहिँ पातहरू देख्न सक्नुहुन्छ। र यो कलर चाहिँ बिस्तारै केही महिनासम्म रहेर चाहिँ बिस्तारै बिस्तारै झर्ने प्रणालीलाई चाहिँ अब नयाँ पलाउने हो नि त। यो यस्तो सुक्खा भइसक्यो, यस्तो खराब खराब गर्ने भइसक्यो, यो पात झरेर नयाँ पलाउँछ। अहिले नोभेम्बर महिना हो र यो थान्फुङ भनिन्छ यसलाई चाहिँ होइन। यस्तै हो, धेरै राम्रो राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो वरिपरि। र यस्ता धेरै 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 यतातिर हेऱ्यो उतातिर हेऱ्यो रातो पहेँलो होइन, विभिन्न कलरहरूमा देख्न सक्नुहुन्छ तपाईँले। र यही नै हो कोरियाको सुन्दरता। र कोरियामा चाहिँ धेरै धेरै अब होइन हुन्छ नि अलिकति अब महिना महिना यस्तो वर्षमा अब टाइप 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 गरेर धेरै धेरै किसिम किसिमको ऊहरू छुट्टा छुट्टै आउँछ। र यस्तो विभिन्न सिजनमा विभिन्न तपाईँहरूले चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ। अहिले यो दृश्य छ भने अर्को तालि अर्को फुलको धेरै विभिन्न किसिमको चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउने पनि छु होइन। र हामी गइरहेका छौँ, हेर्दै अगाडि बढिरहेका छौँ होइन त सम्झे।
Yes, okay.
okay ल यस्तो दामी देखिन्छ कि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले अस्ति नैको वर्ष पनि देखाएको थिएँ तपाईँहरूलाई होइन। अहिले पनि वर्षमा मैले वर्ष वर्षमा आउने गर्छ अनि तपाईँहरूलाई मैले वर्ष वर्षमा देखाउने गर्छु होइन। थान्फुङ चाहिँ देखाउने गरेको छु। यस्तो दामी हुन्छ कि होइन, उताबाट घाम लागेको छ अनि यता रुखको कलरहरू परिवर्तन भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। र यस्तै दामी दामी मैले देखाउँछु कि तपाईँहरूलाई होइन, कस्तो आर्ट छ लभली होइन, एकदम ब्युटिफुल छ नि त होइन। त्यही भएर मैले देखाउने गरेको छु तपाईँहरूलाई केही। अनि यस्तै छ होइन,